सरकारले सन् 2020 लाई नेपाल भ्रमण वर्षका रूपमा मनाउने तयारी तीव्र पारेको दावी गरेको छ। 20 लाखसम्म पर्यटक भित्र्याउने लक्ष्यमा व्यवधान देखिएको छ। सरकारी नीति समेत प्रभावकारी छैनन् र पूर्वाधारको विकासमा पनि खासै ध्यान दिएको देखिँदैन। तर सन् 2020 मा धेरैभन्दा धेरै पर्यटक नेपाल भित्र्याउने विभिन्न आधार भएको सरकारी दावी छ।
20 लाख टुरिस्ट भित्राउन सकिने एउटा आधार के हो भने हाम्रो भैरहवामा जुन गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट बन्दैछ त्यो एयरपोर्ट यो सेप्टेम्बरसम्ममा कम्प्लिट हुन्छ, आउने 2019 को सेप्टेम्बरमा। यो काठमाडौँको एयरपोर्ट पनि आउने जुनसम्ममा, 2019 को जुनसम्ममा त्यसको रिह्याब भइसक्छ। त्यो भने यो एयरपोर्ट पनि 24 घन्टा चल्छ भन्ने हाम्रो एउटा त्यो लाइनमा त्यो स्पिडमा काम भइरहेछ।
20 लाख पर्यटक भित्र्याउने सरकारी आधार। आधार नम्बर 1 भैरहवा विमानस्थल 2019 को सेप्टेम्बरसम्म सम्पन्न गरिसक्ने। आधार नम्बर 2 त्रिभुवन विमानस्थलको स्तरोन्नति 2019 को जुनसम्म गरिसक्ने। आधार नम्बर 3 100वटा नयाँ गन्तव्यको खोजी गर्ने। आधार नम्बर 4 सरकारी र निजी क्षेत्रका सङ्घ संस्था परिचालन गर्ने। आधार नम्बर 5 सबै सिजनमा पर्यटक भित्र्याउने गरी नयाँ रणनीति बनाउने। अहिलेकै गतिलाई हेर्ने हो भने सरकारी आधार पूरा हुने देखिँदैन। पर्यटन वर्ष मनाउन 1.5 वर्ष मात्र बाँकी छ। यस अघिका वर्षहरूमा पनि बिना तयारी गरिएको भ्रमण वर्षले खासै पर्यटकको आगमनमा वृद्धि र बसाई लम्बिएको पाइँदैन। सरकारले भ्रमण वर्ष मनाउनु पूर्व गर्नुपर्ने काम: नेपालको पर्यटकीय ब्रान्डिङ, अन्तर्राष्ट्रिय बजारमा नेपालको पर्यटन बजारीकरण, गन्तव्यको विविधीकरण, पर्यटन उद्योगको क्षमता विस्तार, विद्यमान पर्यटन तथा होटल व्यवस्थापनको जनशक्ति विकास। पछिल्लो केही वर्ष यता नेपालमा सस्ता पर्यटकको आगमनमा वृद्धि र बसाई अवधि छोटो हुँदै गएको नेपाल पर्यटन बोर्डको दावी छ। पर्यटकको समय कम र पैसा बढी भएकोले नेपालको पर्यटन व्यवसाय सङ्कटमा पर्ने आकलन समेत गरिएको छ।
पर्यटकको बसाइ लम्बाउनु चाहिँ साह्रै चुनौतीपूर्ण छ अहिले, हाम्रो लागि मात्र होइन कि संसारका हरेक गन्तव्यको लागि। किनभने हरेक दिन मान्छेहरूलाई समय चाहिँ कम हुँदैछ, पैसा चाहिँ बढी हुँदैछ उनीहरूसँग, होइन? पैसाको आम्दानी चाहिँ बढाएको छ भनौँ न, डिस्पोजेबल इन्कम, तर समय चाहिँ घट्दैछ किनभने एकदम व्यस्तता बढ्दै गएको छ मान्छेहरूको।
त्यसो त नेपालमा प्रति पर्यटक प्रतिदिन खर्च 54 अमेरिकी डलर भन्दा कम छ। 12.6 दिनमा झरेको पर्यटकको बसाई र प्रति पर्यटक खर्च घट्दै जानुले नेपालले बेलैमा पर्यटन क्षेत्रमा नयाँ सोचको विकास गर्नु जरुरी छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।